कथित प्रतिकारको नाउँमा पञ्चायतका मण्डलीहरूको भूतलाई बिउताउँदै फेरि विभिन्न प्रकारका भिजिलान्तेहरूलाई अगाडि सारेर ठाउँ ठाउँमा हिंसा भड्काउने, हामीलाई उत्तेजित गर्ने, निशस्त्र शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथि आक्रमण गर्ने घटनाहरू देशैव्यापी रूपमा हिजो अस्तिदेखि र विशेष गरी हिजोदेखि देशैव्यापी रूपमा फैलिएको छ। यो के हो? हामी दशौं लाखले यति शान्तिपूर्ण ढंगले गरेको आन्दोलनमा केही मुठीभर नवमण्डलीहरूलाई घुसाएर यो आन्दोलनलाई हिंसात्मक रूप दिने र त्यो बहाना फेरि यहाँ सेना परिचालन गरेर यसलाई कुल्चने जुन दुस्साहस यहाँ गर्न खोजिँदैछ, त्यसले प्रक्रियावादी शासकहरू हामीदेखि डराइसके, अब यी कुनै पनि बेला ढल्न सक्छन् भन्ने कुराको संकेत गर्दछ। हामी यिनीहरूलाई के चुनौती दिन चाहन्छौँ भने सिसाका घरमा बस्नेहरूले अर्कोको घरमा ढुङ्गा हान्नु हुँदैन। अरिगालको गोलोमा ढुङ्गा हान्यो भने अरिगाल खनिएपछि को मर्छ त्यो ख्याल गर्नुपर्छ। त्यसैले हामी अहिले पनि संयमित छौँ, हामीले कुनै धैर्य गुमाएका छैनौँ, हामी कुनै पनि आवेगमा छैनौँ। हामी अहिले पनि हामीलाई हाम्रो शक्तिमाथि, जनताको शक्तिमाथि, हाम्रो विचारमाथि, हाम्रो सङ्गठनमाथि, हाम्रो नेतृत्वमाथि हामीलाई विश्वास छ र हामीलाई थाहा छ हामीले अनुशासित र मर्यादित शान्तिपूर्ण ढङ्गले नै यो कठपुतली सरकारलाई हामीले धराशायी पारी छाड्नेछौँ, घुँडा टेकाइ छाड्नेछौँ र हामीले विजय हासिल गरी छाड्नेछौँ।